त्यही हो।
भर्खरै 22 खुवाउँथ्यो। के गर्छ देखिन्छ कि नगऱ्यो भने 160 160 1 उठेको भनेको
कति गुणा उठाएको? 9 करोड 14।
कुनै लेखेर भने त होइन
रकमको हिसाबले कति गुणा? होइन, त्यो त किताको हिसाबले।
अनि अमाउन्ट भने मैले
त्यो
झन्डै 17 गुणा
17 गुणा उसको हिसाबले, किताको हिसाबले, रकमको हिसाबले अलिक बढी।
कितामा, किता र अमाउन्ट एउटै त हुन्छ नि।
एउटै हो,
अनि किता इन्टु गरेर अमाउन्ट आउने होइन त, एप्लिकेन्ट पो फरक हुन्छ,
एउटै हुन्छ।
किता र अमाउन्ट एउटै हुन्छ नि।
अहिलेसम्मको हाइएस्टै होला जस्तो लाग्छ
करेन्टको हो अहिलेसम्मको हाइएस्ट हो। अहिलेसम्मको हाइएस्ट मेरो विचारमा 93 करोड थियो योभन्दा अगाडि।
रकमको हिसाबले।
मेरो विचारमा हिमालयन रिच थियो कि जस्तो लाग्छ मलाई।
16.97 17
त्यो 17 हुने
16.82 हो।
96 17 गुणा जति भनेर अन्दाजी 17 10 17 भन्नु पऱ्यो भन्दै पर्दा पनि अहिलेसम्म हाइएस्ट 93 जस्तो लाग्छ मलाई।
17
नमस्कार नमस्ते।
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 नमस्कार, शुभ बिहानी।
अप्लाई गऱ्यो भने त हो नि।
रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूलाई छुट्याएको साधारण सेयरको यो बाँडफाँड कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबैजनालाई म ग्लोबल आइएम क्यापिटल लिमिटेडको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु।
पढ्ने बित्तिकै नम्बर एप्लिकेसन, एप्लिकेसन नम्बर एप्लिकेन्ट्स त्यो थाहा हुन्छ। फलोवर किन पछि
निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री मन्दिप लुइटेलज्यू, त्यसै गरी नायब प्रमुख कार्यकारी अधिकृत श्री नलिना श्रेष्ठज्यू, निष्कासनकर्ता कम्पनी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडका कम्पनी सचिव श्री रविन्द्र बस्नेतज्यू, त्यसै गरी वित्तीय विश्लेषक श्री मार्शल कार्कीज्यू र कम्पनी रजिस्ट्रार कार्यालयकोबाट उपस्थित हुनुभएका सहायक निर्देशक श्री सहायक रजिस्ट्रार श्री गायत्री श्रेष्ठज्यू, त्यसै गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडका कामु वरिष्ठ अधिकृत श्री नवराज थापाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका लगानीकर्ता साथीहरू, मिडियाका साथीहरू, यहाँका कर्मचारीहरू र हामीलाई सहयोग गर्नुहुने सिस्टममा रहेर यो पिसिएस सिस्टम प्रणालीका साथीहरूलाई पनि म स्वागत गर्दै आजको यस वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूको लागि छुट्याएको सेयरको बाँडफाँड सम्बन्धी कार्यक्रम यहाँहरूको अनुमति लिई अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैलाई विदितै भएको कुरा हो, 2081 साल असार 12 गतेको दिन नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारी तथा सर्वसाधारणमा निष्कासन गरिएको यो सेयरको विवरणपत्र स्वीकृत गरेको थियो। सोही बमोजिमको प्रक्रिया हामीले प्रारम्भ गरेका थियौँ र सोही बिचमा चाहिँ 2081 साल असार 25 गते नेपाल धितोपत्र बोर्डबाट सो प्रक्रिया स्थगित गर्न हामीलाई निर्देशन भइसकेपछि हामीले त्यो प्रक्रिया स्थगित गरेका थियौँ। यही बिचमा नेपाल धितोपत्र बोर्डकोबाट हामीलाई 2082 8/16 एउटा पत्र प्राप्त भएको थियो र त्यहाँ सम्मानित उच्च अदालत पाटनको उत्प्रेषणको परमादेश आदेश बमोजिम 2081 साल 3/12 रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको जुन विवरणपत्र स्वीकृत भई हामीले 2081 साल असार 19मा निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट र त्यसै गरी निष्कासनकर्ता कम्पनी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आधिकारिक वेबसाइटमा विवरणपत्र तथा आह्वान पत्र प्रकाशित गरेका थियौँ र त्यसै सोही आह्वान पत्र र विवरण पत्र पुनः यो उच्च अदालतको परमादेश तथा नेपाल धितोपत्र बोर्डको निर्देशन बमोजिम हामीले पुनः प्रकाशित गरी सो सम्बन्धी प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरी मैले यहाँ भर्खर देखेको छु रिलायन्स गोल्डन ग्रुपबाट हाम्रो यो श्री ज्योति गैरीजी पनि आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यो हामीले प्रक्रिया अगाडि बढाएका थियौँ र नेपाल धितोपत्र बोर्डको निर्देशन बमोजिम नै हामीले अहिले पछिल्लो समयमा यो वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूलाई निष्कासनको प्रक्रिया अगाडि बढाउने सिलसिलामा जुन 18 महिना पुरानो प्रक्रिया पछाडि हामीले गरिरहँदा हामीले आर्थिक वर्ष 2080-81 र आर्थिक वर्ष 81-82 को कम्पनीको पछिल्लो वित्तीय अवस्था, त्यसै गरी प्राविधिक अवस्थाहरू र व्यवस्थापन लगायतका सम्पूर्ण कुराहरूमा कम्पनीको पछिल्लो अवस्था सुसूचित होस्, जानकारी होस् र लगानीकर्तालाई निर्णय लिन सहज होस् भन्ने हिसाबले हामीले विवरण पत्र पछाडि छुट्टै खण्डमा पनि प्रकाशित गरेका थियौँ र त्यो विवरण हामीले चाहिँ के अरे आधिकारिक वेबसाइटहरूमा राखेका थियौँ र त्यसै गरी आह्वान पत्रमा पनि हामीले राखेका थियौँ त्यो सम्बन्धी विवरण भन्दै यहाँहरूलाई अनुरोध गर्दै आजको यो प्रक्रिया अगाडि बढाउन गइरहेको छु। ग्लोबल आइएमई क्यापिटल लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकत्वमा रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको जारी पुँजी 1 अर्ब 90 करोडको 10.14%ले हुन आउने 19 करोड 26 लाख 60 हजार बराबरको प्रति कित्ता अङ्कित मूल्यहरू 100 दरको 19,26,000 कित्ता सेयर बुक बिल्डिङ विधि मार्फत निष्कासन गरिएको र सो मध्ये 40% अर्थात् 7,70,640 कित्ता सेयर बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 बमोजिम बुक बिल्डिङ विधि मार्फत प्रथम चरणमा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त तथा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा दर्ता भएका योग्य संस्थागत लगानीकर्ता कम्पनीहरूलाई बोल कबल प्रणाली मार्फत निष्कासन तथा बिक्री खुल्ला गरी बाँडफाँड गरिएकोमा प्रति सेयर रु 912 को दरमा उक्त 7,70,640 कित्ता सेयर सम्पूर्ण बिक्री भई कटअफ मूल्य रु 912 निर्धारण भयो र सोही निर्देशिकाको दफा 14मा सर्वसाधारणलाई धितोपत्र जारी गर्दा कटअफ मूल्यमा 10% छुट दिई निष्कासन गर्नुपर्ने व्यवस्था बमोजिम कायम हुन आउने प्रति सेयर मूल्य रु 820 रुपियाँ 80 पैसाको दरमा सार्वजनिक निष्कासन गरिएको यो क्युआइआईलाई बाँडफाँड गरिसकिएपछि बाँकी रहेको 11,55,960 कित्ता सेयरको नेपाल धितोपत्र बोर्डको निर्देशन बमोजिम 10% सेयर वैदेशिक रोजगारीमा रहिरहेका नेपालीहरूको लागि आरक्षण गरिएको थियो। त्यसको 10% अर्थात् 1,15,596 कित्ता सेयरको लागि बुक बिल्डिङ निर्देशिका 2077 को दफा 16 को उपदफा 1 मा रहेको व्यवस्था अनुसार धितोपत्र खरिदको लागि आवेदन दिने न्यूनतम सेयर सङ्ख्या 50 कित्ता। यो बुक बिल्डिङ निर्देशिका बमोजिम हामीले मिनिमम पनि न्यूनतम पनि 50 कित्ताको लागि आवेदन गर्नुपर्छ र अधिकतममा 20,000 कित्तासम्म आवेदन दिन पाउने गरी हामीले प्रति सेयर जम्मा मूल्यहरू 820 रुपियाँ 80 पैसाको दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूको लागि यही मिति 2082 साल मङ्सिर 22 गतेदेखि 2082 साल 8/25 गतेसम्म 4 कार्यदिनको लागि सिडिएसएन क्लियरिङ लिमिटेडको सियासवा प्रणाली मार्फत निष्कासन तथा बिक्री खुल्ला गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी निष्कासन तथा बिक्री वैदेशिक रोजगारीमा रहिरहेका नेपाली नागरिकहरूको निमित्त निष्कासन गरिएको 1,15,596 कित्ता सेयरको लागि जम्मा 35,102 जना आवेदनहरूबाट 102वटा आवेदनहरूबाट 19,44,330 कित्ता सेयरको लागि जम्मा रकम रु 1 अर्ब 59 करोड 59 लाख 6,064 रुपियाँ बराबरको आवेदन परी आवश्यकभन्दा झन्डै 17 गुणा बढी आवेदन प्राप्त भएको बेहोरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी तोकिएको समयावधिभित्र सियासवा प्रणाली मार्फत प्राप्त भएका आवेदनहरूको आवश्यक रुजु र भेरिफिकेसन गरिसकेपछि हामीले योग्य आवेदकहरूलाई सेयर बाँडफाँड गर्ने प्रयोजनको लागि हृतपूर्वक प्राप्त भएका 35,102 जना दुईवटा आवेदनहरूबाट प्राप्त जम्मा रकम 1 करोड 59 लाख 1,59,59,59,06,064 बराबरको 19,44,300 किता सेयर बाँडफाँडको लागि हामीले समावेश गरिएको छ।
60.93 होइन, 50,000
यो प्रयोजनको लागि हामीले 2082 साल मङ्सिर 26 गतेको दिन प्री एलटमेन्ट गरी नेपाल धितोपत्र बोर्डलाई जानकारी पनि गराइसकेका थियौँ र त्यसरी जानकारी गराइसकेको पठाइसकेको विवरणमा नेपाल धितोपत्र बोर्डबाट कुनै प्रतिक्रिया, कुनै कैफियत प्राप्त नभइसकेपछि आज हामीले 2082 साल पौष 1 गते यो अन्तिम बाँडफाँडको प्रक्रिया अगाडि बढाएको बेहोरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
50,000ले 1 वर्ष जति 1 वर्ष गरी 16 अब नै हुनु हो, 50 नै।
र यसरी बुक बिल्डिङ निर्देशिका 2077 को दफा 16 को उपदफा 1 मा रहेको न्यूनतम 50 कित्ताको दरले गोला प्रथा विधिद्वारा 1,15,596 कित्ता सेयर पाउनको लागि जम्मा 2311 जना आवेदकहरू योग्य भएको र 2311 जना आवेदकहरूलाई मात्रै बाँडफाँड गर्न मिल्ने भएको हुनाले म यहाँ पिसिएस सिस्टमबाट उपस्थित भएका साथीहरूलाई गोला प्रथा विधिद्वारा बाँडफाँड गर्ने प्रक्रिया अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले मक्सिरको 16को 63 63को 16को
सर्वप्रथम गोला प्रथा विधिद्वारा यो बाँडफाँड गर्ने प्रक्रियाको लागि यहाँहरूले देखिराख्नु भएको छ। हामीसँग एउटा बास्केट छ। बास्केटमा हामीले 1 देखि 9 सम्मका अङ्कहरू क्रमशः यहाँ राख्नेछौँ। यहाँहरूले देख्नुभएको यो अङ्क 1 छ, यो अङ्क 1 हो, यहाँ यो बास्केटमा बसिसकेको छ।
हाम्रो हिरो आउनुभयो।
त्यसै गरी अङ्क 2, त्यसै गरी अङ्क 3, त्यसै गरी अङ्क 4, त्यसै गरी अङ्क 5, अङ्क 6, अङ्क 7,
त्यहाँको बनाउनु हुन्छ क्या,
अङ्क 8, अङ्क 9।
कपडाको पकेट बनाएर
हामीले यो बास्केटमा 1 देखि 9 सम्मको यो लेखिएको बलहरू राखिसकेका छौँ, सानो बलहरू।
ब्रान्डिङ गरेर आरएस
यो हामीले राम्रोसँग यसलाई यहाँ हल्लाएका छौँ। अब हामीसँग यहाँ तमतमाएर हुनुहुन्छ हाम्रो इन्भेस्टर, सदाबहार इन्भेस्टर लक्ष्मण श्रेष्ठज्यू। अब उहाँलाई नाम लिएर भन्दा नि आपत्ति पर्दैन। उहाँलाई कुनै एउटा अङ्क चाहिँ निकालिदिनु हुँदैनको लागि म अनुरोध गर्दछु। ल, उहाँले भाग्यमानी अङ्क 2 निकाल्नु भएको छ, यहाँहरूले देख्नु भएको छ। र यो अङ्क ल घुमाइदिनुहोस् एकचोटि। र अब यो अङ्क 2 को आधारबाट उहाँले 1,15,596 किता 2311 जना आवेदकहरूलाई बाँडफाँड गर्नुहुनेछ। यसको लागि केही समय लाग्नेछ। विशेष शिक्षणका साथीहरूले काम गरिरहनु भएको छ। र यसरी हामीले 1,15,596 किता सेयर 2311 जना सेयर धनीहरूलाई बाँडफाँड गरिसकेका छौँ। यसरी बाँडफाँड गरिसकेपछि पनि अझै 46 किता सेयर बाँकी रहेको छ र यो पनि पुनः हामीले एक एक किता 46 जनालाई जो 60 कितादेखि 20,000 कितासम्म आवेदन गरेर बाँडफाँडमा पर्नुभएको छ उहाँहरू मात्रै पाउनको लागि योग्य हुनुहुनेछ। अब हामीले चाहिँ यो 46 किता 46 जनालाई 60 कितादेखि 20,000 कितासम्म आवेदन गरेर यो बाँडफाँडमा पर्नुभएका मध्येलाई हामी पुनः बाँड्नेछौँ।
तपाईँ जानु न, म जान्न। जानु जानु, ल वहीँ हुन्छ, वहीँ
यसको लागि पनि फेरि अर्को अब यो गोला प्रथा नै हामीले विधि अपनाउनु हुने पर्नेछ र यसको लागि म उहाँ हाम्रो अर्को लगानीकर्ता सर पनि आउनु भएको छ।
होइन, मलाई सरले गर्नुहोस्।
होइन, तपाईँले आउनु, एकैजनाले नगरौँ, यो निकाल्नु।
ल ल ठिक छ, ठिक छ।
यहाँ 1 देखि 9 सम्मका हामीले अघि नै राखेको बलहरू फेरि यहीँ छन्। कुनै एउटा बल निकालिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल ल, 8 नम्बर है।
ल, उहाँले 8 अङ्क निकाल्नु भएको छ।
म डाक्टर रामजी प्रसाद पण्डित,
रामजी शाह पण्डित, डाक्टर
प्रसाद, डाक्टर रामजी प्रसाद
रामजी प्रसाद शाह पण्डितज्यू, रामजी प्रसाद पण्डित,
शाह होइन हो, प्रोफेसर डाक्टर रामजी प्रसाद पण्डित।
प्राडा रामजी प्रसाद पण्डितज्यूले यो अङ्क 8 निकाल्नु भएको छ। यो अङ्क 8 भनेको 46 किता, 46 जनालाई एक एक किताको दरले बाँड्ने परिजनको लागि हो। म पिसिएस सिस्टमका साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु।
केही समय लाग्छ, 20-25 मिनट लाग्छ होला, को कसलाई बाँडफाँडमा पर्नुभयो भन्ने कुरा विवरण यो चाहिँ हामीले ग्लोबल आइरन क्यापिटल लिमिटेडको आधिकारिक वेबसाइटमा पनि यसको विवरण हेर्न पाउँछौँ। त्यसै गरी निष्कासन तथा बिक्री प्रबन्धक रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको वेबसाइटबाट पनि हामीले रिजल्ट हेर्न पाउँछौँ। त्यसै गरी सिडिएसएन क्लियरिङ लिमिटेडको यो वेबसाइट www.iporesult.cdsc.com को वेबसाइटकोबाट पनि हेर्न पाउँछौँ। यसरी छोटो समय अवधिभित्रै आवश्यकताभन्दा बढी सङ्ख्यामा सेयरको माग गरी उल्लेख्य सहभागिता जनाउनुहुने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक विभिन्न क्षेत्रबाट सहयोग तथा सद्भाव प्रदान गरी सेयर निष्कासन कार्यलाई सफल बनाउनुहुने सम्पूर्ण शुभेच्छुक आसफा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू, नियामक निकायहरू, सञ्चारकर्मी मित्रहरू एवं सरकारवाला सबै पक्षलाई निष्कासन तथा बिक्री प्रबन्धक र निष्कासनकर्ता कम्पनीको तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै सहयोग र सद्भाव रहनेछ भन्ने विश्वाससहित आजको यो बाँडफाँड कार्यक्रम यही समापन भएको जानकारी दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।